भजन सङ्ग्रह 102 को 18 देखि 22, भजन सङ्ग्रह 102 को 18 देखि 22 सुन्नुहोस् है। अहिलेसम्म दाउदले के भन्दैछ, अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। दाउदले के लेख्दैछ भने नि, there is coming a generation, एउटा यस्तो पुस्ता आउँदैछ जो चाहिँ अहिलेसम्म सृष्टि भएको छैन, तर त्यो पुस्ता आउँदैछ, त्यो पुस्ता आउँदैछ। अनि त्यो पुस्ताको बारेमा लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेका आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुको नाउँको वर्णन गरिनेछ, यो यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नेहरूलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्। उहाँले मेरो जीवन यात्रामै मेरो ताका तोडिदिनु भयो। ओके, 22सम्म मात्रै। जब परमप्रभुले आराधना गर्नेलाई मानिसहरू र राज्यहरूलाई एकत्रित गर्दै हुनुहुन्छ। एफिसी 3 अध्यायको 5 पदले यसो भन्छ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा प्रकट भएको छ त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। जुन कुरा अगमवक्ताहरूलाई वा प्रेरितहरूलाई प्रकट गरिएको छ त्यो अगाडिको पुस्ताहरूलाई जनाइएको थिएन। त्यसकारण अगमवक्ताहरूले, उहिलेका सन्तहरूले यही कुरा परमेश्वरलाई प्रार्थना गर्थे कि यो दिनहरूमा जिउन पाऊँ, तर उनीहरूले देख्न पाएनन् भनिकन प्रभुले भन्नुहुन्छ। तर एउटा यस्तो पुस्ता आउँदैछ जुन पुस्ता चाहिँ अब त्यो महिमामा जिउनेछ, जुन पुस्ताले चाहिँ परमेश्वरको महिमालाई लिएर जानेछ। बाइबलले भन्छ तिमीहरूमा नै तिनीहरू पनि सिद्ध हुन्छ। दाउद कहाँ सिद्ध, कसरी सिद्ध हुन्छ भन्दाखेरि नि, जब तपाईँ दाउदसँग जोडिनुहुन्छ दाउद सिद्ध बनिन्छ। अब्राहम कसरी सिद्ध हुन्छ भने नि, जब तपाईँ अब्राहमसँग जोडिनुहुन्छ अब्राहम सिद्ध बनिन्छ। दानियल कसरी सिद्ध बनिन्छ भन्दाखेरि नि, जब तपाईँ जोडिनुहुन्छ दानियलसँग दानियल सिद्ध बनिन्छ। यो पुस्ता बिना अगाडिका पुस्ताहरू सिद्ध बनिनै सकिँदैन। यसकारण उनीहरूले यो दिनलाई हेर्न चाहिराखेका थिए, उनीहरूले यो दिनको प्रतीक्षामा थिए, तर उनीहरूले हेर्न सकेनन्। किनभने परमेश्वरले एउटा यस्तो जातिलाई, एउटा यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्थ्यो जसको वंश चाहिँ यीशुमा गएर लुकेको छ। Hallelujah. This is the Jesus generation. यीशु प्रभुको पुस्ता तपाईँ हुनुहुन्छ। यीशु प्रभुको लागि महिमा गर्ने पुस्ता तपाईँ हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले यहाँ पाउनुहुन्छ एउटा यस्तो पुस्ता, लुकाएर राखेको पुस्ता। You are the 14th generation, 14औं पुस्ता तपाईँ हुनुहुन्छ। हालेलुया। अनि तपाईँभित्र कुन चाहिँ डिएनए छ अरे? अघि हामीले डिएनए हेर्दै थियौँ। कसको डिएनए छ? हजुर, नोहाको डिएनए छ। कसको छ? नोहाको डिएनए छ। बाइबलले भन्छ नोहा परमप्रभुसँगै हिँड्थे। तपाईँले परमप्रभुसँग हिँड्नुको लागि कसरी होला हौ? यताउता नखोज्नुहोस्। प्रभुले म भित्र there is a DNA, जुन डिएनएले भन्छ परमप्रभुलाई खोजी गर, जुन डिएनएले तपाईँलाई दिनरात भन्छ परमप्रभुको उपस्थिति खोजी गर, किनभने त्यो चाहिँ त्यहाँबाट आएको होस्। बाइबलले भन्छ हनोक दिनरात परमेश्वरसँग हिँड्थे। यति धेरै हनोकको ऱ्याप्चर भएको छ, तपाईँले हनोकको पुस्तक पढ्नु भने पाउनुहुन्छ। बाइबलमा त तपाईँले एक दिन हनोक चाहिँ परमेश्वरले उठाइ लानुभयो भने कहिले फर्केर आएन भन्ने कुरा तपाईँ पढ्नुहुन्छ। तर तपाईँले बाइबल पढ्दै जानुभयो भने हनोक चाहिँ नि धेरैभन्दा धेरैपल्ट चाहिँ स्वर्ग जाँदै आएको छ। पहिला दिन दिन वर्षमा एकपल्ट गएर आउँथे, त्यसपछि महिनामा जानु थाले, महिनाका लागि हराउनु थाले, त्यसपछि वर्षौँ वर्षको लागि हराउनु थाले। अन्तमा परमेश्वरले एक दिन भन्नुभयो, तँलाई म सधैँको लागि अब लिएर जान्छु। अनि हनोकले भने, परमप्रभुले मलाई सधैँको लागि लिएर जाँदै हुनुहुन्छ। अनि एक दिन हनोक परमेश्वरसँग हिँड्दा हिँड्दा, म जहिले पनि कल्पना गर्छु, यति साह्रो प्रेम गाढा भएको थियो। हजुर, हामी स्वास्नी कहिले बिहा गर्छौँ वा केटासँग कहिले जान्छौँ?
हजुर, वा केटी कहिले बिहा गर्छौँ? जब ऊ बिना बाँच्नै नसक्ने हुन्छ। हो हजुर, बिहे किन गर्नुहुन्छ तपाईँ? हजुर, उनी बिना म बाँच्नै सक्दिनँ, अनि त बिहे गर्नुहुन्छ नि, नत्र बिहे के को ठ्याक ठ्याक के कसो हो? हजुर, हजुर, झगडा गर्नुको लागि बिहा गरेको हो? होइन। गाँड कोराकोर गर्नु झगडा बिहा गरेको हो? होइन। हेर्नुहोस् है, तपाईँको लुगा धोइदिनको निम्ति बिहा गर्नुभएको हो? होइन। तपाईँको खाना पकाउनुको लागि बिहा गर्नुभएको होइन। हजुर, लोग्नेको पर्सबाट पैसा चोर्नु बिहा गर्नुभएको होइन। हेर्नुहोस् है, you didn't get married for that. सबैभन्दा बेसी तपाईँको बिहा गर्ने उद्देश्य के छ भने तपाईँ उनी बिना बाँच्नै सक्नु भएन। अनि दुईजनाले सल्लाह गर्नुभयो, अब हुँदैन यसरी, कहिलेसम्म लुकेर भेट्ने? हजुर, कहिलेसम्म यो कफी खाँदै जिन्दगी बिताउनु पर्ने? हजुर, हजुर, कहिलेसम्म चाहिँ राति राति भिडियो कलमा रातभरि होल नाइट प्रेयर गर्दै बस्नुपर्ने? हाम्रोतिर चाहिँ हामी होल नाइट प्रेयर भन्छौँ। प्रेम गाढा भएपछि होल नाइट प्रेयरमा पुरा बस्छ केटाहरू। हजुर, फोन यत्तिकै गरेर अन्त दाँत मोल्यो, आची कुन चाहिँ टुथपेस्ट भन्नुपर्ने, मैले कोलगेटले नमोल डार्लिङ, ओरल बी चलाऊ, त्यो राम्रो हुन्छ। हावा हो क्या? दाँत माझ्यो? माझे। तिम्रो ब्रस त यस्तो भइसक्यो होला है। हजुर, लुगा किन्यौ तिमीले? किने। कस्तो पर्पल? कस्तो पर्पल, लाइट कि मिडियम कि डार्क कि कस्तो पर्पल? अब आमा त्यो पनि भन्नुपर्ने। हावाको गफ। तर मायामा सबै कुरा जायज हुँदो रहेछ। घन्टौँ घन्टौँ त्यो बित्थाको गफ क्या हो। हजुर, मैले सुनेको छु नि, यसो बसेर गफ, तपाईँको दाँतमा मासु अड्केको जस्तो देख्दैछु। छे, ए हो र, मासु त होइन कि अघि गुन्द्रुक खाएको थिएँ। गफ पनि आएकै हो। हेर्नुहोस् है, अनि बिहान 2 बजी 3 बजी अनि बिहान चर्चमा आयो, चर्चमा आएपछि त्यहाँदेखि झुल्यो। हजुर, पास्टर बाबुको वचन त मतलब छैन, पर बसेको जस्तो देख्छ पास्टरलाई त, घरि नजिक आएको जस्तो देख्छ। घन्टौँ घन्टौँ। अन्तमा सही नसक्नु हुँदैछ, के भन्छ, अब हामी बिहा गर्नुपर्छ। हुँदैन। बाइबलले भन्छ इनोक वाज टेकन। अनि अङ्ग्रेजीमा टेकन भनेको चाहिँ नि बिहे गर्नु भनेको। परमेश्वरले हनोकलाई सधैँको लागि लिएर जानुभयो, किनभने परमेश्वर हनोक बिना बाँच्नै नसक्ने हुनुभयो। तपाईँ बाइबल कति पढ्नुहुन्छ मलाई थाहा छैन, तर आजको दिन हनोक, he occupies the highest place in heaven. तपाईँलाई थाहा छ? प्रभु येशू ख्रीष्टदेखि मुनि मानिसको लागि अख्तियार बोकेर प्रकाशहरू खोल्ने जिम्मेवारी चाहिँ परमेश्वरले हनोकलाई दिनुभएको छ। त्यसले गर्दाखेरि नि यौना पनि घरिघरि हनोकलाई ढोग्नु पुगेको छ। बाइबलमा त हनोक भनेर लेखेको छैन, तपाईँले प्रकाशित वाक्य पढ्नुभयो भने नि स्वर्गदूत भनेको छ, दूत भनेको छ। अनि दूतलाई घरिघरि दण्डवत गर्नु पुगेको छ यौना। अनि दूतले भनेको छ होइन होइन, मलाई दण्डवत नगर, येशूलाई दण्डवत गर। म चाहिँ तिमीहरू जस्तै तिमीहरूको सङ्गी भाइ एकजना अगमवक्ता मात्रै हुँ भनेको छ। को अगमवक्ता?
स्वर्गदूत अगमवक्ता हो? स्वर्गदूत हाम्रो भाइ हो? बाइबल पढ्नुपर्छ है, प्रश्न गर्दै पढ्नुपर्छ। Who is that man? को? I am one of your brethren, I am one of the prophets. को? स्वर्गदूत होइन त, स्वर्गदूत होइन, म चाहिँ एउटा अगमवक्ता हो तिमीहरू जस्तै, तिमीहरूको भाइहरू म। I am one of your brethren. Who? यति साह्रो चम्किलो, यति साह्रो महिमाले भरिएको हनोक। आज हनोकलाई बढी बढाइ गरेको होइन, तर परमेश्वरसँग मायामा फस्दै जाँदा नि तपाईँ पनि परमेश्वर जस्तै बनिन थाल्नुहुन्छ। If you fall in love with God, परमेश्वरको महिमाले जब तपाईँ भरिनुहुन्छ नि, तपाईँ परमेश्वर जस्तै बनिनु देखिनु थाल्नुहुन्छ। मोसा 40 दिन मात्र परमेश्वरको उपस्थितिमा के बसेको थियो, तल पृथ्वीमा फर्केर आउँदाखेरि मोसाको अनुहार इजरायलीले हेर्नै सकेन। You are shining with the glory of God. अनि मोसाले घुम्टो लगाएर हिँड्नु पर्यो। आज तपाईँ कोसँग तपाईँको जीवन बिताउँदै हुनुहुन्छ? आज कोसँग तपाईँले समय बिताउँदै हुनुहुन्छ? एउटा यस्तो पुस्ता छ जुन पुस्ता चाहिँ परमेश्वरसँग हिँड्छ अब। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 22:30 अनि 31। भावी सन्तानले उनको सेवा गर्नेछ। कसले रे? भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। कसलाई? आउने पुस्तालाई भन्नुहोस् त। आउने पुस्तालाई कसको बारेमा बताइनेछ? हजुर, परमप्रभुको बारेमा बताइनेछ। आउने पुस्ताले के गर्नेछ? परमप्रभुको सेवा गर्नेछ। अहिलेसम्म जन्मै नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछ, किनकि उहाँले यसो गर्नुभएको छ। दाउदले अगमवाणी बोल्दैछ, कसको लागि? तपाईँको लागि। तपाईँलाई थाहा छ तपाईँको बारेमा धर्मशास्त्रमा लेखिएको छ? Do you know? तपाईँको बारेमा बाइबलमा लेखिएको रहेछ, थाहा छ? दाउदले के भन्दैछ? अहिलेसम्म जन्मिएकै छैन त्यो पुस्ता, त्यो पुस्ताले चाहिँ परमप्रभुको सेवा गर्नेछ। दाउदले लेख्दै गर्दा नि, यो अगमवाणी लेख्दै गर्दाखेरि दाउदलाई परमेश्वरले तपाईँको नक्सा देखाउँदै हुनुहुन्थ्यो, तपाईँको अनुहार परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। You are a generation that will serve God. तपाईँको पुस्ताले परमेश्वरको सेवा गर्नेछ। आमेन, आमेन, हालेलुया, हालेलुया। भजन सङ्ग्रह 87:5 अनि 6। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहाँ जन्मिएको थियो। को अरे? को जन्मेको थियो अरे? सियोनको बारेमा के भनिनेछ? हजुर, यो र त्यो, म र ऊ भन्नुहोस् त, म भन्नुहोस् त, अनि ऊ छेउको साथीलाई देखाएर भन्नुहोस्, म र ऊ भन्नुहोस् त। कहाँ जन्मिएको थियो? सियोनमा जन्मिएको थियो। आमेन, आमेन। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहाँ जन्मिएको थियो, अनि सर्वोच्च परमप्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। हालेलुया, हालेलुया। 6 पद, परमप्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मिएको थियो। आमेन। परमेश्वरले मानिसहरूको नाउँलाई के गर्नुहुन्छ? हजुर, दर्ता बहीमा लेख्नुहुन्छ। There is a register. स्वर्गमा एउटा दर्ता बही छ, सेन्ससको खाता छ, बर्थ सर्टिफिकेट, बर्थ लेख्ने एउटा खाता छ स्वर्गमा। अनि स्वर्गमा त्यो बर्थ लेख्ने, त्यो जन्म लेख्ने खाता छ। अनि त्यो खातामा चाहिँ के लेखेको छ भने एउटा यस्तो पुस्ता आउँदैछ जुन पुस्ता चाहिँ सियोनमा जन्मिएको हुनेछ। यो पुस्ताले चाहिँ सियोनमा जन्म लिन्छ अनि यो पुस्ताले चाहिँ परमप्रभुको सेवा गर्छ। हालेलुया। हिब्रू 12 अध्यायको 22 देखि 24, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ। आमेन। तपाईँहरू कहाँ जन्मिनु भएको हो? सियोनमा। कहाँ भन्नुहोस् त? तपाईँको बारेमा फेरि हिब्रूले पनि अगमवाणी बोल्दैछ। हिब्रूको लेखक पावलले के भन्दैछ भने, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको अगाडि तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। तपाई स्वर्गले घेरिएको मान्छे हुनुहुन्छ। तपाई सियोनमा जन्मिएको हुनुहुन्छ। तपाई ज्योतिभित्र बस्ने मान्छे हुनुहुन्छ। तपाईले पाप गर्नु मिल्दै मिल्दैन। आज स्वर्गले मलाई हेर्दैछ। तपाई सियोनमा जन्मेको पुस्ता हुनुहुन्छ। येशू प्रभुलाई असाध्य माया गर्ने मान्छेहरू तपाई हुनुहुन्छ। येशू प्रभु बिना जिउनै नसक्ने पुस्ता परमेश्वरले खडा गर्दै हुनुहुन्छ। पापसँग सम्झौता नगर्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ। धर्मी मान्छे सातपल्ट लड्यो भने पनि फेरि उठ्छ। तपाईँ धर्मी मान्छे हुनुहुन्छ। अझ स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। गवाई भनेको चाहिँ के हो? गवाई भनेको चाहिँ बोल्छ। बोल्दै नबोल्ने गवाई हुन्छ? हजुर, कोर्टमा तपाईँले गवाई लिएर जानुभयो तर बोल्दै नबोल्ने भने गवाई हुन्छ? हुँदैन। गवाई बोल्छ। त्यसले गर्दा सन्तहरू बोल्छ तपाईँसँग। पावल यो पुस्तालाई सिकाउन तयार भएको छ। हनोक यो पुस्तालाई सिकाउन तयार भएको छ। अब्राहम यो पुस्तालाई सिकाउन चाहन्छ। पावलले यो पुस्तालाई सिकाउन चाहन्छ। डानियलले यो पुस्तालाई सिकाउन चाहन्छ। एजिकेलले यो पुस्तालाई सिकाउन चाहन्छ। एस्तरले, डेबोराले यो पुस्तालाई सिकाउन चाहन्छ। रुथले यो पुस्तालाई सिकाउन चाहन्छ। मरियमले यो पुस्तालाई सिकाउन चाहन्छ। हन्नाले यो पुस्तालाई सिकाउन चाहन्छ। सामुएलले यो पुस्तालाई सिकाउन चाहन्छ। उनीहरू चाहिँ गवाईहरू हुन् अनि तपाईँसँग बोल्न चाहन्छ। तपाईँ गवाईको बादलले घेरिएको मान्छे हुनुहुन्छ। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। यो बादल चाहिँ नि तपाईँले आकाशमा पानी बोकेर हिँड्ने बादल होइन। यति बाक्लो स्वर्गदूतहरूले तपाईँलाई घेरेको छ। यति बाक्लो स्वर्गका साक्षीहरूले तपाईँलाई घेरेको छ। तपाईँले टाढोबाट हेर्दाखेरि बादल जस्तो देख्नुहुन्छ, तर तपाईँ जति नजिक पस्दै जानुहुन्छ तपाईँले अनुहारहरू देख्न थाल्नुहुन्छ। तपाईँले त्यो भेडमा दाउदलाई देख्नुहुन्छ अनि दाउदले तपाईँलाई भन्दै गरेको हुन्छ, स्याबास, आराधना गर, स्याबास, स्याबास। अनि दाउदले तपाईँलाई भन्दै गरेको हुन्छ, मैले गल्ती गरेँ, तिमीहरूले कहिले पनि त्यो गल्ती नगर्नु है। घरमा स्वास्नी हुँदाहुँदै मैले पर स्त्रीलाई आँखा लगाएँ, तिमीहरूको यो पुस्ताले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। दाउदले आँखाभरि आँसु पारेर भन्छ, I did it, तिमीहरूले चाहिँ नगर्नु। एलियाले तपाईँलाई हेरिकन भन्छ, जेजेबेलको आवाज सुनिकन म डराएँ अनि भागेँ। काश मैले त्यो दिन जेजेबेललाई सामना गरिकन जेजेबेललाई मैले मारेको भए येहूलाई गएर मैले अभिषेक गर्नुपर्ने दरकारै पर्ने थिएन।
तर म भागेँ इजाबेलबाट, किनभने इजाबेलको आवाज सुनिकन म डराएँ। एलियाले आँखाभरि आँसु लिएर भन्छ, तिमीहरूको पुस्ता चाहिँ नडराउनु है, इजाबेललाई खत्तम पार्ने पुस्ता तिमीहरू हुनुपर्छ। You are a generation that will destroy the powers of Jezebel. You are the generation. तपाईँ त्यो पुस्ता हुनुहुन्छ। मोसाले आँखाभरि आँसु पारेर भन्छ, मलाई रिस उठ्यो अनि परमेश्वरले बोल मात्र भनेको चट्टानलाई मैले हिर्काइदिएँ। परमेश्वरको वचनलाई मैले मेरो हृदयमा राख्न सकिनँ। आवेशमा आएर, भावनामा आएर मैले परमेश्वरको वचनको विरुद्ध काम गरी पठाएँ। यो पुस्ताले चाहिँ त्यो काम नगर्नु है। गवाहीको बादल तपाईँसँग बोल्दैछ आज। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। त्यसकारण उनीहरूले भन्थे प्रभुलाई, प्रभु हामीलाई यो लास्ट जेनेरेसनमा बाँच्न दिनुहोस् न, यो अन्तिम पुस्तामा हामीलाई पनि जिउन दिनुहोस् न, किनभने यो पुस्तामा शक्तिशाली घटनाहरू घट्न लागेको छ। यो पुस्ता पानीमाथि हिँड्ने पुस्ता हुन्छ, यो पुस्ता महिमामा जिउने पुस्ता हुन्छ, यो पुस्ता पापसँग सम्झौता नगर्ने पुस्ता हुन्छ, यो पुस्ता चाहिँ परमेश्वरको महिमालाई बोकेर हिँड्ने पुस्ता हुन्छ, यो पुस्ता चाहिँ नि स्वर्गको अख्तियारलाई बोकेर हिँड्ने पुस्ता हुन्छ, यो पुस्ता चाहिँ राज्यलाई बोकेर हिँड्ने पुस्ता हुन्छ। यो पुस्ताले संसारलाई हेरिकन के भन्छ भने, तिमीहरूले मलाई देख्दैछौ भने परमेश्वरलाई देख्दै गरेको हुन्छौ। प्रभु येशू ख्रीष्टले त्यही भन्नुभयो, if you have seen me, you have seen the Father. तिमीहरूले मलाई देख्दैछौ, तिमीहरूले पितालाई देख्दैछौ। यो पुस्ता त्यस्तै हुन्छ। यो पुस्ताले भन्दै गरेको हुन्छ, तिमीले ख्रीष्ट येशूलाई देख्ने, मलाई हेर, Look at me, मलाई हेर। ख्रीष्ट येशू देख्ने हो, हेर्ने हो। संसारले ख्रीष्ट येशू हेर्न चाहिराखेको छ, अनि यो पुस्ताले चाहिँ भन्छ, मलाई हेर, I am Christ like, म पनि सानो फुच्चे येशू हुँ। यो पुस्ताले भन्छ। पवित्रता के हो भनेर संसारले सोध्छ, what is holiness? तपाईँले भन्नुहुन्छ होलिनेस के हो? Look at me, look at me, this is holiness. पवित्रता यो। एक एक पाइला अँध्यारोलाई चिर्दै म अघि बढ्दैछु। This is holiness. म लड्छु तर फेरि म उठ्छु। आँट भनेको नि चिच्याउने शब्द होइन, चिच्याउने आवाज होइन। धेरैपल्ट हामी साहसी मान्छे चाहिँ कस्तो भन्छ भने, ए हालेलुया, जय मसीह, प्रेज the Lord, येशूको नाममा हामी पर्खाल तोड्नेछौँ। हामी के भन्छ, क्या आँटी मान्छे हो, क्या साहसी मान्छे, क्या भयङ्कर चिच्याउने। हामी भन्छ त्यो मान्छे चाहिँ क्या साहसी। साहसीको परिभाषा त्यो मात्र होइन। साहसी आवाज चाहिँ कस्तो हुन्छ भने नि, ओछ्यानमा सुत्दै गर्दा सानो आवाजले भन्छ, प्रभु म भोलि बिहान फेरि कोसिस गर्छु, भोलि बिहान उठिकन फेरि म धार्मिकतामा हिँड्ने कोसिस गर्छु, भोलि बिहान उठिकन प्रभु म मेरो क्रुसलाई बोकेर फेरि हिँड्छु। साह्रो पर्छ मलाई, चिच्याउने आवाज छैन मेरोमा, जोर जोरले कराउने आवाज पनि छैन, तर आज ओछ्यानमा सुत्दै गर्दा तपाईँलाई बिस्तारै भन्छु, I will try again tomorrow. भोलि बिहान फेरि म कोसिस गर्छु, म मेरो धुलो ठकठकाउँछु, तर तपाईँलाई माया गर्न छोड्दिनँ, म तपाईँलाई पछ्याउन छोड्दिनँ, तपाईँको धार्मिकतामा हिँड्न छोड्दिनँ। I will keep loving you, Lord. आज म रिसाएँ प्रभु, सरी। भोलि बिहानै तपाईँलाई सरी भन्छु, त्यो मान्छेलाई पनि सरी भन्छु प्रभु। I will try again tomorrow. साहसी आवाज यस्तो पनि हुन्छ, साहसी आवाज यस्तो पनि हुन्छ। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले यीशुलाई देख्नेछ। प्यासी मन बोकेर हिँड्नेहरू, येशूले त्यो जीवन भर्नेछ। धन्य शुद्ध हृदय हुनेहरू। मान्छेले भन्छ हामीले त यीशुलाई देख्नै सक्दैनौँ, तर किन हो किन यो हृदय मान्दै मान्दैन। हृदयले चाहिँ यही भन्छ, तपाईँ शरीरमा बौरी उठ्नु भएको हो, त्यसकारण म मेरो आँखाले तपाईँलाई देख्छु। Do you want to see God? के तपाईँ टाढोको यीशुलाई प्रार्थना गरेर ढुक्कै हुने मान्छे हुनुहुन्छ? के तपाईँ भन्नुहुन्छ, no Lord, my Redeemer lives and in my flesh I will see him. अयुबले त्यसै भनेका थिए, मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ अनि म मेरो शरीरमा नै उहाँलाई देख्नेछु। धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले यीशुलाई देख्नेछ। प्यासी मन बोकेर हिँड्नेहरू, यीशुले त्यो जीवन भर्नेछ। एउटा यस्तो पुस्ता खडा हुँदैछ, स्वर्ग रमाउँदैछ तपाईँको पुस्तालाई देखिकन। कति प्रचार गर्नु, सिगरेट नखाऊ, रक्सी नखाऊ, कति प्रचार गर्नु, व्यभिचार नगर, पापसँग सम्झौता नगर। आज यो पुस्ता चाहिँ त्यो कुराहरूभन्दा माथि उठ्ने पुस्ता हुँदैछ। यो पुस्ताले माथिका कुराहरू खोज्दैछ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ। सियोनमा जन्मिएका पुस्ताहरू यस्तो हुन्छ, तिनीहरूको हात निर्दोष छ र जसको हृदय निर्मल छ। सबै कुरा पत्याउँछ, सबै कुरा भरोसा गर्छ, सबै कुरा सहन्छ।
खराबीको साटो खराबी गर्दैन, खराबी गर्ने मान्छेहरूलाई भलाइ गरेर छोडेर जान्छ। शत्रुहरूको लागि पनि माया नै छ उसको हृदयमा। उसलाई खिसी गर्नेहरूलाई उसले आशिष दिन्छ। सियोनमा जन्मेको पुस्ता यस्तै हुन्छ। क्रोधले होइन, यीशुको प्रेमले बेहल भएर त्यो मान्छे हिँड्दै गरेको हुन्छ। जसले आफ्नो मनलाई मूर्तिहरूतिर लगाएको छैन र जसले झुटा कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन्, जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछ। धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ। प्यासी मन बोकेर हिँड्नेहरू, येशूले त्यो जीवन भर्नेछ। Are you the one? के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने आफ्नो ठाउँमा खडा हुनुहोस् बिस्तारै। प्रभु, म तपाईँको खोजी गर्छु।